न्यायकर्ता 9। अबीमेलेकको शासन र पतन। यरूब्बालका छोरा अबीमेलेक शखेममा आफ्नी आमाका दाजुभाइहरूकहाँ गए र आफ्नो मावली घरानाका सबैलाई तिनले भने, कृपा गरी शखेमका सबै नगरवासीका कानमा एउटा कुरा सोध्नुहोस्। यरूब्बालका 70 छोराहरूले तिनीहरूमाथि शासन गर्नु असल कि एकैजनाले मात्र? म तपाईँहरूकै हाड र मासु हुँ भन्ने कुरो सम्झना राख्नुहोस्। 3। जब तिनका मामाहरूले तिनको पक्षमा शखेमवासीहरूलाई यो सबै कुरा बताए, तब तिनीहरू अबीमेलेकपट्टि लाग्नलाई सुरिए, किनभने तिनी हाम्रा आफ्नै भाइ हुन् भनी तिनीहरूले भने। 4। तिनीहरूले तिनलाई बालबरीतको मन्दिरबाट चाँदीका 70 सिक्का दिए र ती लिएर तिनले हुर्दुङ्गे तर साहसी मानिसलाई भाडामा लिए र तिनीहरू तिनको पछि लागे। 5। त्यसपछि तिनी आफ्नो बुवाको घर ओफ्रामा गए र लुकेर बस्ने कान्छा छोरा योताम बाहेक यरूब्बालका छोराहरू तिनका आफ्ना 70 जना दाजुभाइलाई एउटै ढुङ्गामाथि राखेर मारे। 6। जब शखेमका सबै नगरवासीहरू र बेत मिल्लोका सबैजना भेला भएर शखेममा भएको ठूलो रुखको छेउमा खम्बाहरूमा अबीमेलेकलाई राजा बनाए। 7। जब यो कुरा योतामलाई सुनाइयो, तब तिनी गएर गिरिजिम डाँडाको टाकुरामा खडा भए र यसो भनेर उच्च स्वरले कराए, हे शखेमका नगरवासी हो, मेरो कुरा सुन कि परमेश्वरले तिमीहरूको कुरा सुनुन्। 8। एकपल्ट रुखहरू आफूमाथि एउटा राजा अभिषेक गर्नलाई भेला भए र तिनीहरूले भद्राक्षको रुखलाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। 9। तर भद्राक्षको रुखले जवाब दियो, देवताहरू र मानिसहरूलाई मार्न दिने हाम्रो बहुमूल्य तेललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। 10। तब रुखहरूले नेभाराको रुखलाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। 11। तर नेभाराको रुखले भन्यो, आफ्नो असल र मिठो फललाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। 12। तब रुखहरूले अङ्गुरको बोटलाई भने, तपाईँ आएर हाम्रो राजा हुनुहोस्। 13। अङ्गुरको बोटले जवाब दियो, देवता र मानिसहरूलाई खुसी तुल्याउने मेरो दाख मध्यलाई त्यागेर रुखहरूमाथि मैले शासन गर्ने। 14। अन्त्यमा सबै रुखहरूले काँडाको पोथ्रालाई भने, तपाईँ आएर हाम्रा राजा हुनुहोस्। काँडाको पोथ्राले रुखहरूलाई भन्यो, यदि तिमीहरू साँच्ची नै मलाई तिमीहरूको राजा अभिषेक गर्न चाहन्छौ भने मेरो छत्र छायामा आओ, होइन भने काँडाहरूबाट आगो निस्केर लेबनानका देवदारहरूलाई स्वाहा पारोस्। 16। त्यसपछि योतामले भने, यसकारण अब हेर, यदि अहीमेलकलाई राजा तुल्याएर तिमीहरूले सत्य र इमान्दार काम गरेका छौ भने तिमीहरूले यरूब्बाल र तिनका घरानासँग उचित काम गरेका छौ र तिनीप्रति हुने पर्ने व्यवहार गरेका छौ भनेदेखि 17। मेरो पिताले तिमीहरूको निम्ति लडाइँ गरे र आफ्नो प्राण खतरामा हालेर तिमीहरूलाई मिद्यानीहरूको हातबाट बचाए। 18। तर आज तिमीहरू मेरो पिताका घरानाको विरुद्धमा खडा भएका छौ र तिनको 70 जना छोराहरूलाई एउटै ढुङ्गामाथि काटेर मारेका छौ र तिनकी कमारीको छोरो अबीमेलेकलाई तिमीहरूको आफ्नो भाइको नाताले शखेमका नगरवासीहरूको राजा तुल्याएका छौ। 19। यदि तिमीहरूले आज यरूब्बाल र तिनका घरानासँग सत्य र इमान्दार व्यवहार गरेका छौ भने तिमीहरू अबीमेलेकसँग खुसी हौ र त्यो तिमीहरूसँग खुसी होस्। 20। यदि होइन भने अबीमेलेकबाट अग्नि निस्कोस् र शखेमका नगरवासीहरू र सबै बेत मिल्लोलाई भस्म पारोस्। शखेमका नगरवासीहरू र बेत मिल्लोका सबैबाट पनि अग्नि निस्केर अबीमेलेकलाई भस्म पारोस्। 21। त्यसपछि योताम सुटुक्क भागे। तिनी बेयर भन्ने ठाउँमा पुगे र त्यहीँ नै बसोबास गर्न लागे, किनकि तिनी आफ्नो दाजु अबीमेलेकसँग डराउँथे। 22। अबीमेलेक इजरायलमाथि 3 वर्षसम्म शासक भएपछि 28। परमेश्वरले अबीमेलेक र शखेमका नगरवासीहरूको बीचमा फाटो पार्नलाई एउटा दुष्टात्मा पठाउनुभयो। र शखेममा नगरवासीहरूले तिनलाई धोका दिए। यरूब्बालका 70 जना छोराहरूलाई अत्याचारसित मारेको अपराधको बदला तिनीहरूको हत्या गर्ने आफ्नो भाइ अबीमेलेकसित तिनलाई सुर्याउने शखेमका नगरवासीहरूसित लियोस् भन्ने अभिप्रायले यो परमेश्वरले गर्नुभएको थियो। 25। तिनको विरुद्धमा शखेमवासीहरूले डाँडाका टुप्पातिर बाटो हिँड्ने प्रत्येकलाई ढुक्न र मार्न मानिसहरूलाई राखे र यो खबर अबीमेलेक कहाँ पुर्याइयो। 26। अब अबेदका छोरा गाल आफ्नो भाइ बन्धुहरूसँग शखेममा आए र शखेममा नगरवासीहरूले आफ्नो राजभक्ति अब उनीतिर लगाए। 27। तिनीहरू आफ्नो दाग बारीहरूमा गए, पाकेका अङ्गुरहरू टिपे र खोलमा पेले। त्यसपछि तिनीहरू आफ्नो देवताको मन्दिरमा चाड मनाउन गए। त्यहाँ तिनीहरूले खानपान गरेर अबीमेलेकलाई सरापे। 28। तब एबेदका छोरा गालले भने, अबीमेलेक को हो र शखेम को हो? हामी त्यसको प्रजा हुने? के त्यो यरूब्बालको छोरा होइन र त्यसको सहायक चाहिँ जबुल होइन? शखेमका पिता हमोरका मानिसहरूको सेवा हामीले किन गर्ने? हामीले किन अबीमेलेकको सेवा गर्ने? 29। यदि यी मानिसहरू मेरो अधीनमा मात्र भएका भए त अबीमेलेकलाई मैले पन्साउने थिएँ। म त्यसलाई भन्ने थिएँ, तेरा सबै सेनालाई बोला र लडाइँ गर। 30। जब सहरका राज्यपाल जबुलले एबेदका छोरा गालले भनेका कुरा सुने, तब तिनी साह्रै रिसाए। 31। तिनले गुप्तमा अबीमेलेक कहाँ यसो भनेर दूतहरू पठाए, एबेदको छोरो गाल र त्यसका भाइ बन्धु शखेममा आएर सहरका मानिसहरूलाई तपाईँको विरुद्धमा सुर्याउँदैछन्। 32। यसकारण राति नै उठेर तपाईँ र तपाईँसँग भएका मानिसहरू सहर बाहिर ढुकी बस्नुहोस्। 33। त्यसपछि बिहान घाम झुल्किने बित्तिकै सहरलाई आक्रमण गर्नुहोस् र जब त्यो र त्यसका मानिसहरू बाहिर आउँछन् तब के गर्नुपर्छ सो गर्नुहोस्। 34। यसैले अबीमेलेक र तिनका मानिसहरू राति नै उठे र चार दल भएर शखेममा आक्रमण गर्नलाई ढुकी बसे। 35। अब अबेदका छोरा गाल बाहिर गएर सहरको मूल ढोकाको पस्ने ठाउँमा उभिरहेका थिए। जतिखेर अबीमेलेक र तिनका मानिसहरू आफूसँग लुकेको ठाउँबाट बाहिर आए, गालले तिनीहरूलाई देखे र जबुललाई भने, मानिसहरू डाँडाका टाकुराहरूबाट तल झर्दैछन्। जबुलले जवाब दिए, तिमीले देखेका त डाँडाहरूको छाया हुन् जो मानिसहरू जस्तै देखिँदैछन्। 37। तर फेरि गालले भने, डाँडाहरूका बीचको जग्गाबाट मानिसहरू तल झरिरहेका छन् र एक दल चाहिँ जोखाना हेर्नेको रुखबाट भएर आइरहेको छ। 38। तब जबुलले उनलाई भने, अब खोइ तिम्रो साहसी कुराहरू। तिमी भन्थ्यौ अबीमेलेकले को हो र हामी त्यसको प्रजा हुने? के यी तिनै मानिसहरू होइनन् जुनलाई तिमी तुच्छ ठान्थ्यौ? जाऊ, गएर तिनीसँग लडाइँ गर। यसकारण गालले शखेमका नगरवासीहरूलाई लिएर अबीमेलेकमाथि आक्रमण गर्यो। 46। तर अबीमेलेकले उनलाई परास्त गरे र उनी भागे। मूल ढोकाको पस्ने ठाउँसम्म बाटैभरि लासहरू छरिएका थिए। 41। अबीमेलेक गएर अरुमाह भन्ने ठाउँमा आफैलाई बसाले र जबुलले गाल र त्यसको भाइ बन्धुहरूलाई शखेममा धपाए। 42। भोलिपल्ट शखेमका मानिसहरू बाहिर खुल्ला ठाउँमा गए र यो कुरो अबीमेलेकलाई सुनाइयो। 43 यसैले तिनले चाहिँ आफ्नो मानिसहरूलाई ल्याए, तिनीहरूका 3 दल बनाए र सहर बाहिर खुल्ला ठाउँमा ढुकी बसे। जब तिनले मानिसहरूलाई सहरबाट निस्कँदै आएको देखे, तब उठेर तिनले तिनीहरूलाई आक्रमण गरे। 44 अबीमेलेकले र तिनीसँग भएका दल चाँडो गरी अगाडि बढे र सहरको मूल ढोकाको पस्ने ठाउँमा लड्नलाई तयारी भए। तब अरू दुई दल चाहिँ आएर खुल्ला ठाउँमा भएकाहरूमाथि जाइ लागे र तिनीहरूलाई मारे। 45 अबीमेलेकले दिनभरि त्यस सहरमाथि आक्रमण गरे र त्यसलाई कब्जा गरे। तिनले त्यहाँका मानिसहरूलाई मारे, सहर जलाइदिए र त्यस ठाउँमा नुन छरिदिए। 46 जब सकेमको किल्लामा बस्नेहरूले यो कुरा सुने, तब तिनीहरू एलबरितका मन्दिरको तहखानामा गए। 47 तिनीहरू त्यहाँ एकसाथ भेला भएका छन् भन्ने कुरा अबीमेलेकलाई सुनाइयो। 48 यसैले तिनी र तिनीसित भएका मानिसहरू सलमोन डाँडामा उक्ले। तिनले बन्चरो लिएर हाँगा काटे र आफ्नो खाँदमाथि ती हाले। तिनले आफ्नो मानिसहरूलाई भने, म के गरिरहेछु हेर, र चाँडो गरेर तिमीहरू पनि त्यसै गर। 49 यसकारण हरेक मानिसले हाँगा काट्यो। तब तिनीहरूले अबीमेलेकलाई पछ्याए र हाँगाहरू तहखानाको चारैतिर थुपारेर तिनलाई आगो लगाइदिए। अनि सकेमको किल्लाका सबै मानिसहरू मरे, जो प्राय 1000 पुरुष र स्त्रीहरू थिए। 50 त्यसपछि अबीमेलेक तेबेसमा गए र त्यसलाई घेरेर कब्जा गरे। 51 त्यस सहरको बीचमा एउटा बलियो किल्ला थियो र सबै नगरवासीहरू, पुरुष र स्त्रीहरू त्यहाँ शरण लिएर बसेका थिए। तिनीहरू किल्ला बन्द गरेर त्यसको छतमा गएका थिए। 52 अबीमेलेकले किल्लामा गएर त्यसलाई आक्रमण गरे। जब त्यस किल्लामा आगो लगाइदिन भनी त्यसको ढोकामा तिनी आइपुगेका थिए, तब एउटा स्त्रीले तिनको टाउकोमा जाँतो खसाइदिन् र तिनको खप्पर फोरिदिए। 56 अबीमेलेकले तुरुन्तै आफ्नो हतियार बोक्ने जवानलाई बोलाएर भने, झट्टै आफ्नो तरबार थुतेर मलाई खत्तम गर, नत्र त एउटा स्त्रीले तिनलाई मारी भनेर मानिसहरूले भन्लान्। यसैले त्यस जवानले तरबारले तिनलाई रोपिदियो र तिनी मरे। जब इजरायलीहरूले अबीमेलेक मरेको देखे, तब तिनीहरू सबै आफ्नो घरमा फर्के। 56 यसरी नै अबीमेलेकले आफ्नो 70 जना दाजुभाइलाई मारेर आफ्नो पिताको विरुद्धमा गरेको अपराधको बदला परमेश्वरले तिनीसँग लिनुभयो। 57 र सकेममा मानिसहरूले गरेको सबै दुष्टता तिनीहरूकै शिरमाथि खन्याइदिनुभयो। यरूब्बालका छोरा योतामको सराप तिनीहरूमाथि साँच्ची नै पर्यो।